भ्रामक र झुटको कुरा गरेर उहाँले दुई देश भारत र नेपालको सम्बन्ध बिगार्न खोज्दै हुनुहुन्छ। यसबाट काठमाडौँ के असर पर्छ मलाई थाहा छैन, तर यस मधेस प्रदेशका 8वटा जिल्ला जसको खुला सिमाना भारतसँग जोडिएको छ, त्यहाँको सहज आवत जावत, त्यहाँको शादी विवाह, त्यहाँको मरणहरण, त्यहाँको सामाजिक राजनीतिक सम्बन्धमा यसले असर पार्न सक्दछ। त्यसैले मेरो एउटा उहाँप्रति म अहिले पनि भन्छु कि तपाईले यस्तो भ्रामक र झुटको खेती जुन गर्नुहुँदैछ, यसले सम्पूर्ण मधेस प्रदेशको जनताले दुख पाउँछ। तपाई माफी माग्नुहोस् मधेसको जनतासँग र भन्नुहोस् कि म असहज परिस्थितिमा थिएँ, म मानसिक सन्तुलन बिग्रेर म यसरी बोलिदिएको हो, नत्र तपाई प्रमाण दिनुहोस्। मधेस प्रदेशमा हामी भन्दैछौँ कि हामी कुनै पनि देशको बारेमा मधेस प्रदेशको भूमिबाट असहज परिस्थिति, दुर्भावना र एउटा अस्वाभाविक सम्बन्ध हामी चाहँदैनौँ। हामी सबैसँग परराष्ट्र नीति छ। हाम्रो परराष्ट्र नीति हामीलाई थाहा छ, सङ्घीयतामा परराष्ट्र नीति देख्ने काम केन्द्र सरकारको हुन्छ। हामी प्रादेशिक सरकारको मातहतमा परराष्ट्र नीति पनि पर्दैन, तर पनि हामी आफ्नो ज्युरिस्डिक्सनबाट बाहिर गएर, क्षेत्राधिकारभन्दा बाहिर गएर यदि बोलेर दुई देशको सम्बन्ध यदि हामी बिगार्न खोजेको हो भने त्यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु। प्रदेश सरकारहरू यसभन्दा पहिले पनि 4-5वटा हामीले सरकार बनाइसक्यौँ। 3-4वटा, 4वटा, 5वटा मेरो छेउमै पूर्व मुख्यमन्त्री हुनुहुन्छ, म एउटा मुख्यमन्त्रीको रूपमा थिएँ, अर्को मुख्यमन्त्री हुनुहुन्छ, उहाँ पनि कहिले हाम्रो विधि र प्रक्रिया अनुसार बहुमत पाएपछि उहाँ पनि मुख्यमन्त्री बन्न सक्नुहुन्छ। मुख्यमन्त्री बन्नलाई त नेपालको संविधानले नै बनाउने हो, प्रदेश सभाका माननीय सदस्यहरूले नै बनाउने हो, कानुनले नै बनाउने हो। कुनै एम्बेसीको भोटले, एम्बेसीको प्रभावले प्रधानमन्त्री मुख्यमन्त्री बन्ने, मैले मुख्यमन्त्रीको कुरा गर्दैछु, मुख्यमन्त्री त नेपालको संविधानले नै बन्ने हो, मुख्यमन्त्री कानुनले बनाउने हो, मुख्यमन्त्री प्रदेश सभाका सदस्यहरूले बनाउने हो। मुख्यमन्त्री कुनै अमुक देशको राजदूतले, अमुक देशको फलानुले बनाइदिने त होइन। त्यस कारणले स्वयं साथीहरू जो लामो समयदेखि सत्तामा हुनुहुन्छ, उहाँहरूको यस्तो अभिव्यक्ति अलिक नमिल्ने खालको, नमिठो खालको जस्तो छ कि। र अर्को यो म त भन्छु कि यो के भएको छ हाम्रो प्रदेशमा, भेरिएन्ट सब भन्यो भने तपाईँहरूले भन्नुहोला हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीजीको अर्को अर्को भेरिएन्टहरू।